हेलो साथीहरू, के तपाईँ पनि बिएड थर्ड इयरमा पढ्नुहुन्छ? यदि हो भने बिएड थर्ड इयरमा पढ्ने विद्यार्थी भाइ बहिनीको लागि चाहिँ कम्पलसरी सब्जेक्ट है, पाठ्यक्रम तथा मूल्याङ्कनको चाहिँ एकाइ 1 को भाग 2 आज हामीले उपस्थित भएका छौँ। यदि तपाईँ चाहिँ भाग 1 हेर्नु भएको छैन भने कृपया भाग 1 गएर अवश्य सबैले हेर्नुहोला है। आज हामी चाहिँ भाग 2 मा सुषुप्त पाठ्यक्रम हिडेन क्यारिकुलमको बारेमा चाहिँ पढ्नेछौँ। सुषुप्त पाठ्यक्रम परम्परागत पाठ्यक्रमभन्दा एक फरक अवधारणा हो। पाठ्यक्रमलाई सिकाइको एक योजनाको रूपमा लिइन्छ जसले कक्षा कोठामा सञ्चालन हुने सम्पूर्ण शिक्षण सिकाइलाई मार्गदर्शन गर्दछ। यसको प्रमुख लक्ष्य पूर्वनिर्धारित ढाँचानुसार विद्यार्थीमा ज्ञान र मूल्यको विकास गर्नु हो। यी ज्ञान र मूल्य निर्धारणमा समाजको प्रमुख भूमिका रहेको हुन्छ र यी ज्ञान तथा मूल्यहरूको चाहिँ विकासका लागि औपचारिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गरिन्छन्। पाठ्यक्रमले पूर्वनिर्धारित ढाँचानुसार विद्यार्थीमा ज्ञान र मूल्यहरूको विकास गर्नका लागि शैक्षिक कार्यक्रमलाई निर्देशित गरे तापनि यस शैक्षिक कार्यक्रमसँगको संलग्नताले गर्दा विद्यार्थीहरूले केही यस्ता ज्ञान र मूल्य समेत सिक्दछन् जसको विकास पाठ्यक्रमको पूर्वनिर्धारित लक्ष्य अन्तर्गत पर्दैन, तर यी ज्ञान तथा मूल्यहरू उसका लागि जीवन उपयोगी हुन्छन्। जस्तै विद्यार्थीले विद्यालयमा अनुशासनको नियमहरू पालना गर्न सिक्दछ। यी नियमहरू पाठ्यक्रममा उल्लेखित नभए तापनि विद्यालयमा विभिन्न गतिविधि गर्दा समेत यी नियमहरू सिक्दछ। यी नियमहरू उसका लागि जीवन उपयोगी समेत हुन्छ। यस्तो जीवन उपयोगी ज्ञान तथा मूल्यहरू पाठ्यक्रममा नसमेटिए पनि विद्यालयसँगको संलग्नताले गर्दा सिकिन्छ। यस प्रकारका पाठ्यक्रममा नसमेटिएका जीवन उपयोगी ज्ञान तथा मूल्यहरू जुन पाठ्यक्रमसँगको संलग्नताद्वारा सिकिन्छ तिनीहरूलाई सुषुप्त पाठ्यक्रम भनेर नामकरण गरिन्छ। सर्वप्रथम सुषुप्त पाठ्यक्रमको अवधारणा प्रस्तुतकर्ता अमेरिकाको सिकागो विश्वविद्यालयका प्राध्यापक फिलिप डब्लु ज्याक्सन हुन्। यिनले यो अवधारणा आफ्नो पुस्तक लाइफ इन क्लासरुम 1968 मार्फत प्रस्तुत गरेका थिए। उनका अनुसार विद्यार्थीले विद्यालयमा पाठ्यक्रममा निर्देशित गरिएका विषयवस्तु बाहेक अन्य पनि धेरै यस्ता ज्ञान तथा मूल्यहरू सिक्दछन् जुन उसका लागि जीवन उपयोगी हुन्छन्। यी ज्ञान तथा मूल्यहरू पाठ्यक्रममा उल्लेख नगरिए तापनि यिनको सिकाइ पाठ्यक्रमसँगको संलग्नताको आधारमा नै हुन्छ। यस्तो पाठ्यक्रमलाई सुषुप्त पाठ्यक्रम अर्थात् हिडेन क्यारिकुलम भन्न सकिन्छ। सुषुप्त पाठ्यक्रमको अवधारणाको निकट शिक्षाको क्षेत्रमा केही अन्य शब्दहरू जस्तै अनरिटेन क्यारिकुलम, अलिखित पाठ्यक्रम, नुल क्यारिकुलम, शून्य पाठ्यक्रम आदि शब्दहरू प्रचलित छन्। अनरिटेन क्यारिकुलम, अलिखित पाठ्यक्रम शब्द सबैभन्दा पहिले ब्लमबर्ग एन्ड ब्लमबर्ग 1984 ले प्रयोगमा ल्याएका हुन्। अलिखित पाठ्यक्रमले शैक्षिक प्रक्रियाको उप-उत्पादनको रूपमा विकसित भएका यस्ता ज्ञान तथा मूल्यहरूलाई सम्बोधन गर्दछ जुन पाठ्यक्रममा उल्लेख गरिएको हुँदैन। इस्नर 1985 ले सर्वप्रथम यस्ता पाठ्यक्रमलाई सम्बोधन गर्न नुल क्यारिकुलम, शून्य पाठ्यक्रम शब्द प्रयोग गरे। उनले यसलाई विद्यालयमा औपचारिक तौरबाट नसिकाइने तर विद्यालयसँगको संलग्नता मार्फत सिकिने मूल्य तथा ज्ञानहरूलाई सम्बोधन गर्न प्रयोग गरे। यसरी समग्र रूपमा भन्दा सुषुप्त पाठ्यक्रमले ती सम्पूर्ण जीवन उपयोगी ज्ञान, सिप तथा मूल्यहरूलाई समेट्दछ जुन पाठ्यक्रम उल्लेखित नभए तापनि पाठ्यक्रमसँगको संलग्नताको कारणले सिकिन्छ। अब चाहिँ हामीले हेर्ने सुषुप्त पाठ्यक्रमका परिभाषाहरू। सुषुप्त पाठ्यक्रमलाई विभिन्न विद्वानले आफ्नै तरिकाले परिभाषित गरेका छन्। जस्तै कि इजनरले भनेका छन्, "Hidden curriculum is a set of learning in an education system realized within the dominant culture in an educational environment provided for student without the awareness of faculty members and student. अर्थात् सुषुप्त पाठ्यक्रम एक शैक्षिक प्रणाली अन्तर्गतको सिकाइको त्यो समूह हो जुन शैक्षिक वातावरणको हस्तक्षेपकारी संस्कृति अन्तर्गत संकायका सदस्यहरू तथा विद्यार्थीको सचेतता बेगर विकसित हुन्छ। त्यसैगरी एमसी लेरनका अनुसार a hidden curriculum is associated with implicit method through which knowledge and behavior are generated. It means that hidden curriculum is related to what happened beyond official and planned educational material. अर्थात् सुषुप्त पाठ्यक्रम अप्रत्यक्ष विधिसँग सम्बन्धित हुन्छ जसमार्फत ज्ञान र व्यवहारहरू उत्पन्न हुन्छन्। अर्थात् सुषुप्त पाठ्यक्रम औपचारिक र योजनाबद्ध शैक्षिक सामग्री बाहिर उत्पन्न हुन्छ। जुरियोक्सको अनुसार चाहिँ hidden curriculum is all the unstated norms, values and beliefs embedded in and translated to students through the underlying rule that structure the routine and social relationship in school and classroom. अर्थात् सुषुप्त पाठ्यक्रम ती सम्पूर्ण व्यक्त नगरिएका मानक, मूल्य र विश्वासहरू हुन् जुन विद्यार्थीहरूमा ती अन्तर्निहित नियमहरूमा आबद्ध र त्यसद्वारा प्रसारित हुन्छन्, जसले विद्यालय र कक्षाकोठामा समय तालिका तथा सामाजिक सम्बन्धको स्वरूप निर्धारण गर्दछ। संक्षेपमा भन्नुपर्दा पाठ्यक्रममा उल्लेख नगरिएका र विद्यालयले औपचारिक शिक्षा मार्फत विकसित गर्न प्रयास नगरिएका भए तापनि विद्यालय अन्तर्गतको शैक्षिक कार्यक्रमको फलस्वरूप विकसित भएका सम्पूर्ण मूल्य, मान्यता, ज्ञान, व्यवहार आदिको सङ्गालोलाई सुषुप्त पाठ्यक्रम भन्न सकिन्छ। अब रहेको छ सुषुप्त पाठ्यक्रम प्रतिका दृष्टिकोण। पहिलो दृष्टिकोण रहेको छ सामान्य दृष्टिकोण। फिलिप ज्याक्सनले प्रस्तुत गरेको यस दृष्टिकोण अनुसार विद्यालय दैनिक क्रियाकलापहरूले एक सशक्त माध्यमको रूपमा हस्तान्तरण गरेका विद्यार्थीको प्रत्यक्ष मूल्य र मान्यताहरू नै सुषुप्त पाठ्यक्रम हो। त्यसै गरी अर्को दृष्टिकोण कार्यवादी दृष्टिकोण। रोबर्ट ड्रेबिनले प्रतिनिधित्व गरेको यस दृष्टिकोण अनुसार सुषुप्त पाठ्यक्रम विद्यालयका मूल्य, मान्यता तथा मानकहरू विद्यार्थीमा हस्तान्तरण गर्ने प्रभावकारी संयन्त्र हो। अनुकूल सम्बन्धी दृष्टिकोण। बोवलेस एन्ड जेन्टिसले प्रतिनिधित्व गरेको यस दृष्टिकोण अनुसार विद्यालय समाजमा असमान र पक्षपातपूर्ण अनुक्रम तथा सम्बन्धको विकास गर्ने माध्यम हो। विद्यार्थीको यसमा अनुकूलनको प्रयासको फलस्वरूप नै सुषुप्त पाठ्यक्रमको जन्म हुन्छ। विवेचनात्मक दृष्टिकोण। जिरो र एप्पलका अनुसार विद्यार्थीले विद्यालयको मूल्य र नियमहरूलाई प्रतिरोध गर्ने प्रयासको फलस्वरूप नै सुषुप्त पाठ्यक्रमको जन्म हुन्छ। अब रहेको छ सुषुप्त पाठ्यक्रमका तत्त्वहरू। फिलिप ज्याक्सनले आफ्नो पुस्तक लाइफ इन क्लासरुममा सुषुप्त पाठ्यक्रमका तीन तत्त्वहरू प्रस्तुत गरेका छन्। पहिलो, भिड, क्राउड। ज्याक्सनका अनुसार वर्तमानका कक्षाहरू अत्यधिक विद्यार्थी सङ्ख्याको कारण भिडग्रस्त छन्। विद्यार्थीलाई विद्यालयभित्रका सम्पूर्ण क्रियाकलापमा संलग्नता जनाउन आफ्ना सहपाठीहरूसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा निरन्तर प्रतिस्पर्धा गरिरहनु पर्दछ। यसले गर्दा उनीहरूको कतिपय आवश्यकताहरू पुरा गर्न विलम्ब हुनुका साथै उनका आवश्यकताहरू अपेक्षित समेत हुन पुग्दछन्। यिनीहरूको फलस्वरूप विद्यार्थीले यस असामञ्जस्यको परिस्थितिसँग सामञ्जस्य गर्नका लागि सिपहरू सिक्दछन् र यो सिप उसलाई सामाजिक जीवनमा पनि धेरै उपयोगी हुन्छ। उदाहरणका लागि क्यान्टिनमा आफ्नो इच्छाअनुसारको खाना खान, कक्षा कोठामा बस्न कुर्सी छनौट गर्न अथवा शिक्षकसँग केही कुरा सोध्न विद्यार्थीलाई भिडको कारण निकै समस्या हुन्छ। कतिपय अवस्थाहरूमा उसका चाहनाहरू पुरा हुँदैनन्। यी अवस्थाहरूसँग सामञ्जस्य गर्दै विद्यार्थीले धेरै जीवन उपयोगी सिप र मूल्यहरू सिक्दछन्। अर्को तत्त्व रहेको छ प्रशंसा, प्रेज। विद्यालयमा सामाजिक मूल्य र सिप सिकाइमा प्रभाव पार्ने सुषुप्त पाठ्यक्रमको एक महत्त्वपूर्ण तत्त्व प्रशंसा पनि हो। यो अन्ध दौतरी तथा शिक्षकहरूसँग अन्तर्विरोधी निष्ठाको फलस्वरूप उत्पन्न हुन्छ। विद्यार्थीले शिक्षकबाट आफ्नो कार्यप्रति प्रशंसा खोज्दछ र यस प्रशंसालाई आफ्ना अन्य सहपाठीसँग तुलना गरेर सापेक्ष तौरमा ग्रहण गर्दछ। शिक्षकबाट प्रशंसा नपाएको खण्डमा वा आफ्नो व्यवहारप्रति निन्दा पाएको खण्डमा चाहिँ उसले आफ्नो यस अपेक्षासँग सामञ्जस्य गर्ने सिप सिक्दछ। प्रशंसाको अर्को पक्ष यस सम्बन्धमा आफ्नो सहपाठीसँगको सापेक्षता पनि हो। उनीहरू साथीको तुलनामा बढी प्रशंसित हुन रुचाउँछन् र कम दण्डित भएको मन पराउँछन्। यसले विद्यार्थीहरूको सामाजिक सिकाइमा दीर्घकालीन प्रभाव पार्दछ। अर्को तत्त्व रहेको छ शक्ति, पावर। शक्ति भनेको मानिसमा निहित त्यो क्षमता हो जसको फलस्वरूप उसले अन्यलाई आफ्नो चाहनाअनुसार कार्य गर्न प्रभावित गर्न सक्दछ। विद्यालयमा शिक्षक र विद्यार्थीबीच असमान शक्ति सम्बन्ध हुन्छ। शक्ति मूलतः शिक्षकमा केन्द्रित हुन्छ, जसलाई उसले आफ्नो कक्षाका विद्यार्थीहरूलाई नियन्त्रण गर्न उपयोग गर्दछ। उसले प्रशंसा र पुरस्कारमाथि विद्यार्थीको व्यवहारलाई निश्चित स्वरूप प्रदान गर्दछ र विद्यार्थीहरूले पनि शिक्षकमाथि आधारित भएर आफ्नो व्यवहारको स्वरूप निर्धारण गर्दछन्। यस शक्ति सम्बन्धले विद्यार्थीको मूल्य निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। अब रहेको छ सुषुप्त पाठ्यक्रममा प्रभाव पार्ने तत्त्वहरू। अघि चाहिँ हाम्रो विद्वान अनुसार थियो, अब चाहिँ पूर्ण रूपमा चाहिँ सुषुप्त पाठ्यक्रममा प्रभाव पार्ने तत्त्वहरू के के हुन् भनेर अब हेर्ने। पहिलो, विद्यालयका नियम र सिद्धान्तहरू। विद्यालयका केही निश्चित नियम र सिद्धान्तहरू हुन्छन्। यीमध्ये धेरै जसो नियम साझा प्रकृतिका हुन्छन्, जस्तै समय तालिका, अनुशासन आदि। विद्यालयका केही विशिष्ट नियम र सिद्धान्त पनि हुन सक्दछन्, जस्तै शिक्षक र प्रशासनसँगको विद्यार्थीको सम्बन्ध। यी नियमहरूको नियन्त्रण प्रशासन र शिक्षकको हातमा हुन्छ र यसले विद्यार्थीको व्यवहारलाई निश्चित ढाँचा प्रदान गर्न प्रभावकारी भूमिका निर्वाह गर्दछ। विद्यालयले विद्यार्थीलाई अनुशासित बनाउन अवलम्बन गर्ने पद्धति पनि स्वीकारात्मक अथवा दमनात्मक हुन सक्दछ। यिनीहरूको बालबालिकाहरूका मूल्य मान्यता, संस्कृति तथा सिपको विकासमा अहम भूमिका खेल्दछ। त्यसपछि रहेको छ अन्तर्व्यक्तित्व सम्बन्ध। विद्यालयमा विद्यार्थीहरूले विभिन्न प्रकारका अन्तर्व्यक्तिक सम्बन्ध निर्माण गर्दछन्। यिनीहरूको यो अन्तर्व्यक्तित्व सम्बन्ध शिक्षक तथा आफ्ना सहपाठीहरूसँग फरक फरक प्रकृतिको हुन्छ। कुनै शिक्षकसँग यिनीहरू सम्बन्ध गहन र कुनैसँग शिक्षकको बढी आधिपत्यता भएको हुन्छ। यसै प्रकार सहपाठीहरूमध्ये कुनै उनीहरूका अनन्य मित्र हुन्छन् भने कसैसँग यो सम्बन्धको स्वरूप औपचारिक अथवा प्रतिस्पर्धी हुन सक्दछ। यी सम्पूर्ण सम्बन्धहरूले उसको व्यक्तित्व तथा मूल्य निर्माण गर्नमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अर्को रहेको छ शिक्षक र विद्यार्थीहरूबीचको अन्तर्क्रिया। सुषुप्त पाठ्यक्रमले विद्यार्थीको व्यवहार निर्धारण गर्ने कार्यमा प्रमुख भूमिका खेल्दछ। कक्षाभित्रको शक्ति सन्तुलन शिक्षकमाथि निर्भर हुन्छ। शिक्षकले यो शक्ति विद्यार्थीको व्यवहारलाई निश्चित स्वरूप प्रदान गर्न प्रयोग गर्दछन्। यसमार्फत उनीहरूले कक्षा कोठालाई नियन्त्रण गर्दछन्। उनीहरूले अन्तर्क्रिया गर्न दमनात्मक अथवा स्वीकारात्मक पद्धति प्रयोग गर्दछन्। दमनात्मक अन्तर्क्रिया प्राय एकहरो र निर्देशन केन्द्रित हुन्छ। यसको विपरीत स्वीकारात्मक अन्तर्क्रिया दोहोरो र प्रजातान्त्रिक हुन्छन्। विद्यार्थीले यस अन्तर्क्रियालाई जहिले पनि आफ्नो सहपाठीहरूको सापेक्ष मूल्याङ्कन गर्दछन् र आफूलाई शिक्षकको नजरमा बढी प्रभावकारी देखाउने प्रयास गर्दछन्। यसले उनीहरूको सामाजिक अन्तर्व्यक्तिक सिप र मूल्यहरूको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। शिक्षा र सुषुप्त पाठ्यक्रम बीचको अन्तर्सम्बन्ध हामी हेरौँ। यो पनि चाहिँ एउटा तत्त्व हो प्रभाव पार्ने। शिक्षाको मूल लक्ष्य विद्यार्थीको अन्तर्निहित क्षमताको प्रस्फुटीकरण हो। यसको एक सङ्गठित कार्यक्रमको रूपमा पाठ्यक्रमको निर्माण भएको हुन्छ। यसै पाठ्यक्रम अनुसार विद्यालय अन्तर्गतका शैक्षिक कार्यक्रमहरू सञ्चालन भएका हुन्छन्। सुषुप्त पाठ्यक्रम यी योजनाबद्ध शैक्षिक कार्यक्रमहरूको उप उत्पादनको रूपमा रहेको हुन्छ। शैक्षिक कार्यक्रमले विद्यार्थीलाई विभिन्न गतिविधिहरूमा संलग्न गराउँछ। यी गतिविधिहरूले पाठ्यक्रमको उद्देश्य अनुसारका व्यवहारहरूको विकास गर्नुका साथै यस्ता व्यवहारहरूको पनि विकास गर्दछ जुन पाठ्यक्रममा निर्दिष्ट गरिएका हुँदैनन्। जस्तै विद्यार्थीले शैक्षिक गतिविधि अन्तर्गत समूह कार्यमार्फत कुनै सिकाइ हासिल गर्न अग्रसर गराउँदा समूहभित्र अनुशासन, सहयोग, मित्रता, प्रतिस्पर्धा, नेतृत्व जस्ता सामाजिक गुणहरू सिक्दछ, जसको सिकाइ पाठ्यक्रमको उद्देश्यले समेटेको हुँदैन। यसरी शिक्षा र सुषुप्त पाठ्यक्रम एक अन्तर्सम्बन्धको आधारमा विकसित हुन्छ। र अब रहेको छ सुषुप्त पाठ्यक्रमको आवश्यकता र महत्त्व। सुषुप्त पाठ्यक्रम एक अनियोजित पाठ्यक्रम हो। यसलाई पूर्व निर्धारण गर्न सकिँदैन। यो पाठ्यक्रम विशुद्ध रूपमा अतिरिक्त इन्फर्मल है प्रकृतिको हुन्छ, तर यो पाठ्यक्रम मानव जीवनको लागि अति महत्त्वपूर्ण हुन्छ। यसका महत्त्वहरूलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। नियोजित पाठ्यक्रमले मानिसको व्यवहार परिवर्तन गर्ने केही विशिष्ट लक्ष्यहरू लिएको हुन्छ, तर विविध कारणले ती लक्ष्यहरू पुरा हुन सक्दैनन्। यसको प्रभावको कारण योजना र कार्यान्वयन बीचको अन्तर हो। आवश्यक साधन र स्रोतको कमीको कारणले पाठ्यक्रम योजना अनुसार कहिले पनि सञ्चालन हुँदैन। अझ शिक्षकले शिक्षण गर्दा कतिपय पक्षहरूको बेवास्ता गर्न सक्दछन्। विद्यार्थीले सिक्ने क्रममा पनि लक्ष्य अनुसारको सिकाइ हासिल नगर्न पनि सक्दछन्। तसर्थ सिकाइको तहसम्म पुग्दा पाठ्यक्रमले ठूलो क्षति बेहोर्दछ। सुषुप्त पाठ्यक्रमले गैर लक्षित उद्देश्य समेत पुरा गर्ने भएकाले यसले माथि उल्लेख गरिएका क्षतिहरूको न्यूनीकरणमा ठूलो सहयोग गर्न सक्दछ। सुषुप्त पाठ्यक्रमले सामाजिक मूल्य मान्यता र समाजमा सामञ्जस्य गर्न चाहिने आवश्यक सिप तथा दक्षताको विकासमा महत्त्वपूर्ण योगदान गर्दछ। सुषुप्त पाठ्यक्रमले विद्यार्थीमा समूह अन्तर्गत समायोजन गर्ने क्षमताको विकास गर्नमा प्रत्यक्ष तौरमा योगदान गर्दछ। यसले व्यक्ति विशेषको प्रतिस्पर्धात्मक क्षमताको विकासमा समेत मद्दत गर्दछ। सुषुप्त पाठ्यक्रमले सैद्धान्तिक पक्षका साथै व्यवहारिक पक्षको विकासमा योगदान गर्दछ। अब हामीले पाठ्यक्रम, पाठ्यांश र पाठ्यपुस्तक बीचको सम्बन्ध हेर्ने। Relationship between curriculum, syllabus and text book. पाठ्यक्रम, पाठ्यांश र पाठ्यपुस्तकलाई जनसाधारणहरूले साझा अवधारणाको रूपमा लिन्छन्। यसको प्रमुख कारण उपयुक्त तीनवटैले कक्षा कोठाको शैक्षिक प्रक्रियालाई निर्दिष्ट गर्ने मुख्य पक्ष विषयवस्तुलाई समेटेका हुन्छन्। उपयुक्त तीनवटैले के सिक्ने भन्ने पक्षको स्पष्ट रूपरेखा प्रस्तुत गर्दछन् र कतिपय शिक्षकले मात्र पाठ्यपुस्तकमा निर्भर रहेर सफलतापूर्वक शिक्षण गरेको पाइन्छ। तसर्थ पाठ्यक्रम, पाठ्यांश र पाठ्यपुस्तकका स्वरूपमा स्पष्ट भिन्नता भए तापनि यिनीहरूलाई अन्तर्सम्बन्धित अवधारणाको रूपमा लिनुपर्दछ। र अब हामी चाहिँ यी तीनवटा अवधारणाहरूमध्ये चाहिँ पाठ्यक्रम सबैभन्दा व्यापक अवधारणा हो है। यसलाई शैक्षिक कार्यक्रमको प्रमुख योजनाको रूपमा लिन सकिन्छ। यसले के सिक्ने अर्थात् विषयवस्तुको रूपरेखा प्रस्तुत गर्नका साथै यसका लक्ष्य र उद्देश्य, शैक्षणिक प्रक्रिया र मूल्याङ्कन पद्धतिबारे पनि स्पष्ट योजना प्रस्तुत गर्दछ। यसका उद्देश्य निर्धारण गर्दा सिकारु समाज र विषयविज्ञका आवश्यकताहरूलाई समेटेर यी उद्देश्यहरू पुरा गर्न विषयवस्तु निर्धारण गरिन्छ। यसले यी विषयवस्तुको शिक्षण सिकाइ प्रक्रिया र उद्देश्यहरू पुरा भएको वा नभएको लेखाजोखा गर्न आवश्यक मूल्याङ्कन पद्धति समेत प्रस्तुत गर्दछ। यसरी पाठ्यक्रम शिक्षण सिकाइको एक पूर्ण योजनाका रूपमा रहेको हुन्छ। पाठ्यक्रम, पाठ्यांश वा विषयवस्तु पाठ्यक्रमको एक निकै महत्त्वपूर्ण अंशको रूपमा रहेको हुन्छ। वास्तविक रूपमा भन्नुपर्दा यो पाठ्यक्रमको त्यो अंश हो जसको अनुपस्थितिमा पाठ्यक्रम आत्मा नभएको शरीरको रूपमा हुन्छ। पाठ्यांशले के सिक्न भन्ने कुरालाई समेट्दछ र यो ती ज्ञान, सिप र मूल्यहरूको सँगालोको रूपमा रहेको हुन्छ। जुन ज्ञान विद्यार्थीमा हस्तान्तरण पाठ्यक्रमको प्रमुख उद्देश्य हुन्छ। यसको निर्धारण विषयविज्ञले गर्दछन्।
यसले विद्यार्थीलाई प्रदान गर्नुपर्ने ज्ञान, सिप र मूल्यको क्रमबद्ध स्वरूप प्रस्तुत गर्दछ। विद्यार्थीमा पाठ्यांशको हस्तान्तरण मार्फत मात्र पाठ्यक्रमले आफ्नो लक्ष्य प्राप्त गर्दछ। पाठ्यपुस्तक पाठ्यांशको विस्तृतीकरण हो। पाठ्यांशले शिक्षण सिकाइ गरिनुपर्ने विषयवस्तुको रूपरेखा मात्र प्रस्तुत गर्दछ भने यी विषयवस्तुको विस्तृतीकरण पाठ्यपुस्तकमा प्रस्तुत गरिएको हुन्छ। यो शिक्षक तथा विद्यार्थी दुवैको लागि एक सन्दर्भ सामग्रीको रूपमा रहेको हुन्छ। यसको अध्ययन अध्यापनद्वारा पाठ्यक्रमका लक्ष्यहरू प्राप्त हुन्छन्। पाठ्यपुस्तकको अभावमा पाठ्यक्रमको कार्यान्वयनले पूर्णता प्राप्त गर्न सक्दैन। यसरी पाठ्यक्रम, पाठ्यांश र पाठ्यपुस्तक एकअर्काको परिपूरकका रूपमा रहेका हुन्छन्। पाठ्यांश र पाठ्यपुस्तकलाई विद्यार्थीसम्म पुर्याउने विस्तृत योजना हो भने पाठ्यपुस्तक पाठ्यांशको त्यो विस्तृतीकरण हो जुन यसको कार्यान्वयनका लागि प्रमुख सन्दर्भ सामग्रीको रूपमा रहेको हुन्छ। पाठ्यक्रम र पाठ्यांश बीचको अब हामी चाहिँ फरक हेर्ने। परम्परागत धारणा अनुसार हेर्दा पाठ्यक्रम र पाठ्यांशलाई समान रूपमा लिइन्थ्यो। यद्यपि यो धारणा अझै पनि पूर्णतः हटिसकेको छैन। सामान्यतः पाठ्यक्रम र पाठ्यांश एउटै जस्तो लाग्छ तापनि यी दुई बीच व्यापक भिन्नता रहेको हुन्छ। पाठ्यक्रम भनेको शैक्षिक कार्यक्रमको व्यापक दस्तावेज हो जसमा उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ रणनीति, मूल्याङ्कन प्रक्रिया जस्ता तत्त्वहरूका बारेमा स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ। त्यसैले पाठ्यक्रमलाई शैक्षिक कार्यक्रमको बृहत योजना पनि भनिन्छ। पाठ्यांश भनेको पाठ्यक्रमका तत्त्वहरू अन्तर्गत रहेको एउटा अंश मात्र हो। यसले पाठ्यवस्तुलाई सङ्केत गर्दछ अथवा निश्चित विषयमा एक शैक्षिक सत्रभित्र पठन पाठन गरिने पाठ्य सामग्रीहरूको सङ्गठित स्वरूपलाई नै पाठ्यांश भनिन्छ। पाठ्यांशलाई syllabus, course of study, list of content, subject matter etc पनि भन्ने गरिन्छ। शिक्षा प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई नै पाठ्यक्रमका रूपमा लिइन्छ भने पाठ्यक्रमको उद्देश्य प्राप्तिका लागि आवश्यक पर्ने पाठ्य सामग्रीलाई पाठ्यांश भनिन्छ। त्यसैले पाठ्यक्रम व्यापक हुन्छ भने पाठ्यांश सीमित हुन्छ। यी दुई बीचका अब हामी चाहिँ फरक हेर्ने, पाठ्यक्रम, पाठ्यांश। पहिला हामी चाहिँ पाठ्यक्रममा हेरौँ। पाठ्यक्रमको उद्देश्य बालबालिकाहरूको चाहिँ व्यवहारमा परिवर्तन ल्याउनुको साथै उनीहरूको सर्वाङ्गीण विकास गराउनु हो भने पाठ्यांशमा चाहिँ पाठ्यांशको उद्देश्य विषयवस्तु रूपमा कक्षामा पढाउने विषयवस्तुको सूची प्रदान गर्नु र विद्यार्थीहरूको प्राज्ञिक विकास गर्नु हो भने पाठ्यक्रममा फेरि हामी हेरौँ। पाठ्यक्रमको निर्माणमा शिक्षक, विद्यार्थी, अभिभावक, समाजसेवी, विषय विशेषज्ञ, दार्शनिक तथा शिक्षाविद, बाल मनोविज्ञानका ज्ञाता आदिको संयुक्त प्रयास रहेको हुन्छ भने पाठ्यांशमा चाहिँ पाठ्यांशको निर्माणमा विषय विशेषज्ञ तथा विषय शिक्षकको मात्र प्रमुख भूमिका रहेको हुन्छ भने पाठ्यक्रममा फेरि पाठ्यक्रमभित्र उद्देश्य, विषयवस्तु, शिक्षण विधि, शैक्षिक सामग्री र मूल्याङ्कन प्रक्रियाहरू समेटिएका हुन्छन्। पाठ्यक्रम व्यापक शैक्षिक योजनाको एक दस्तावेज हो भने पाठ्यांशभित्र एक शैक्षिक सत्रमा कुनै पनि विषयमा पढाउनु पर्ने पाठहरू वा विषयवस्तुहरूको क्षेत्र र क्रम समेटिएको हुन्छ। पाठ्यांश भनेको पाठ्यक्रमले निर्धारण गरेको विषय र यसको क्षेत्रभित्र सीमित हुन्छ। पाठ्यक्रमका आधारमा पाठ्यांश तयार गरिन्छ भने पाठ्यांशका आधारमा चाहिँ पाठ्यपुस्तक तयार गरिन्छ। पाठ्यक्रमका तत्त्वहरू क्रमशः उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव र मूल्याङ्कन हुन् भने पाठ्यांशको चाहिँ हामीले हेर्ने भने पाठ्यवस्तुका तत्त्वहरू चाहिँ क्रमशः क्रम, क्षेत्र र विषयको विस्तृतीकरण हो। पाठ्यक्रमले शिक्षण विधि उल्लेख गर्दछ, पाठ्यवस्तुमा चाहिँ शिक्षण विधि उल्लेख हुँदैन। यसले मूल्याङ्कन पद्धतिबारे जानकारी गराउँछ कसले? पाठ्यक्रमले भने पाठ्यांशले मूल्याङ्कन पद्धति समेट्दैन। आज साथीहरू हामी चाहिँ दुई भागमा भाग 1 2 गरेर चाहिँ हाम्रो पाठ्यक्रम तथा मूल्याङ्कन विषयको चाहिँ एकाइ 1 समापन गरेका छौँ। र यस्तै भिडियो अझै हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला, ताकि कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बज्छ, तपाईँ चाहिँ समयमै ज्ञानहरू हासिल गर्न सक्नुहुन्छ।